नमस्ते, 안녕하세요। ल अब आज हामी यो इपिएस टपिकको सेट 15 है, तपाईले जुन च्यानल हेर्दै हुनुहुन्छ नि यो युट्युब च्यानलमा हामीले सेट 1 देखि सेट 14 सम्म चाहिँ हामीले गरिसकेका छौँ है। त्यो सल्भ गरेर पनि युट्युबमा भिडियो अपलोड गरिसकेका छौँ, तपाईले हेरिसक्नु भएको छ। आज चाहिँ हामी यो सेट 15 को बारेमा छलफल गर्न गइरहेका छौँ। चानसले हाम्रो एक दुई दिन अगाडि चाहिँ एचआरडी कोरियाबाट 10वटा लिसनिङ र 10वटा रिडिङको एउटा स्याम्पल क्वेसन हामीलाई पठाएको थियो नि, हो त्यसको आधारमा चाहिँ तयारी गरेको छु मैले यो सेट। तर खासै त्यति धेरै भिन्नता त छैन है, एउटा दुईटा क्वेसन मात्रै फरक हो, अरू सबै उस्तै छ। आउनु पर्ने त हामीले 20वटै क्वेसन हो, उसले 10वटा क्वेसन मात्रै हामीले स्याम्पलको रूपमा दिएको, सेम त्यही आउँछ भन्ने कुरो छैन, त्यो जस्तै जस्तै टाइपको यस्तै यस्तै टाइपको आउँछ है भनेर भनेको हो। त्योभन्दा अगाडि पनि केही समय अगाडि पनि अर्को एउटा 20वटा लिसनिङ 20वटा रिडिङवालाको पनि हामीले सेट दिएको थियो। त्यस्तै त्यस्तै टाइपको क्वेसन आउने हो, खासै क्वेसन गाह्रो आउँदैन। अब कुन सेटलाई कस्तो आउँछ कसैलाई के आउँछ भन्ने कुरा मात्रै फरक हो है त। अब हामी जाउँ रिडिङको बारेमा छलफल गरौँ है। थाम खुरिमुल फोगो मान्नुन थाना मुन्जाङल कोरुसिप्सियो भनेको चाहिँ यो चित्र त आउँछ नै आउँछ। अब एक नम्बरमा के छ भने खासो रेन्जी भनेको छ, खासो रेन्जी इम्निदा, यो इम्निदा सँगै लेख्नुपर्ने हो। टेलिभिजन इम्निदा भनेको छ, छन्जा रेन्जी इम्निदा भनेको छ र नेङजाङ्गो इम्निदा भनेको छ। खासो रेन्जी भनेको ग्यास चुलो, खाना पकाउने ग्यास चुलो हुन्छ नि, त्यो ग्यास चुलो हो। नेङजाङ्गो भनेको त बुझिहाल्नु भएको छ फ्रिज, अनि टेलिभिजन पनि टिभी भइहाल्यो होइन। छन्जा रेन्जी भनेको चाहिँ ओभन, खानेकुराहरू तताउने ओभन, भाँडोलाई चाहिँ हामीले ओभन भन्छ, यसलाई चाहिँ के भन्छ, छन्जा रेन्जी भन्छ है। अनि दुई नम्बरमा छ केम हागो सुमिदा भनेको छ, याङछी हागो सुमिदा, सितको सुमिदा र तपाईँको स्यावा हागो सुमिदा है। स्यावा हादा भनेको नुहाइधुवाइ गर्नु, गेम हागो सुमिदा गेम खेल्नु, याङछी हागो सुमिदा भनेको ब्रस गर्नु हो, सितको सुमिदा भनेको चाहिँ तपाईँको हातमुख धुनलाई चाहिँ सित्ता भन्छ, यो चाहिँ याङछी हागो सुमिदा भनेको ब्रस गर्नु है। अब अहिले हाम्रो एचआरडीले दिएको एउटा नयाँ सिस्टम, योभन्दा अगाडि त हामीले हेरेको पनि थिएनौँ, यस्तो गरेका पनि थिएनौँ, तर हामीलाई थाहा छ, क्वेसन त थाहा छ। यसले त्यो अहिले यो स्याम्पल नपठाएको भए पनि एक्जाममा, फाइनल एक्जाममा चाहिँ बाहिर यस्तो क्वेसन आएको थियो भने त यसो आइडिया लगाएर पनि गर्न सकिन्थ्यो, गर्न नसक्ने भने तैपनि यस्तो पहिल्यै यस्तो स्याम्पल दिइसकेपछि यसमा पनि अलिक चनाखो हुनु पर्यो। के कुरामा चनाखो हुनु पर्यो? वर्ड मिनिङको स्पेलिङमा चनाखो हुनु पर्यो। हामीले चित्र चिन्न पर्यो, यसको मिनिङ जान्न पर्यो। मिनिङ त यहीँ लेखेकै हुन्छ, तर कुनै एउटा अक्षर छुटाएको हुन्छ, हो त्यो अक्षर चाहिँ सही स्पेलिङ जान्न पर्यो। स्पेलिङ जानेन भने हेर्दाखेरि सहिलो भए पनि बिग्रन सक्छ, हो यो कुरामा बढी सचेत हुनु पर्यो है। बिग्रिएपछि त बिग्रिहाल्यो नि होइन, हो त्यस कारणले गर्दाखेरि है त। यो ट्राफिक सिग्नल हो, ट्राफिक सिग्नललाई के भन्छ? सिनोदुङ भन्छ। अब सिनोदुङ सिनोदुङ भनेर त भन्ने हो। अब यसले मैले यहाँ तपाईँलाई सिन हो दुङ भनेर लेखेँ भने त तपाईँले चिन्न सक्नुहुन्छ सिनोदुङ। अब यसरी हुनसक्छ नि त, सिन हो अनि दुङ पनि यसरी लेख्न सक्नुहुन्छ तपाईँले लेख्दाखेरि मिस्टेक नै हुनसक्छ, आफूले लेख्दा मिस्टेक हुनसक्छ नि त। तर भनेको चाहिँ सिनोदुङ भन्दा सुन्दाखेरि चाहिँ त्यो लेखेको चाहिँ सिनोदुङ अनि यो के हो, अब होइनाङ बोधो लेख्यो भने चाहिँ हामीले चुज गर्न सहिलो हुन्थ्यो, तर स्पेलिङ छान्नु पर्यो नि त। हो स्पेलिङ छान्नु त हामीले के जान्नु पर्यो, लेखेरै हामीले अक्षरै जान्नु पर्यो होइन त। अब सिनोदुङ भनेको छ, सिंहोदुङ हो कि सिनोदुङ हो है। अब सिंहोदुङ, अब सिनहोदुङ, सनहोदुङ, सङहोदुङ, अब के होला के होला होइन त। मिनिङ जान्नु भने त यसको मिनिङ भन्दा पनि मिनिङ थाहा छ तर अक्षर जान्नु पर्यो, स्पेलिङ जान्नु पर्यो, शुद्ध अशुद्ध जान्नु पर्यो क्या है। हो त्यसमा के भयो त भन्दा भने यो सिनोदुङ भयो, यो सिंहोदुङ हुँदैन, सनहोदुङ नै हुँदैन, सङहोदुङ पनि हुँदैन है। यसमा के लाग्यो हाम्रो सिनोदुङ है। एन्सर हुन्छ 2 नम्बरको सिनोदुङ है। यही एउटा क्वेसन यति एउटा थपेको छ है, अरू खासै केही छैन। यो सिग्नल छ नि, अहिलेको क्वेसनमा सिग्नल नभए पनि सिग्नल आउँछ, आउँछ, ग्यारेन्टी आउँछ है। यसमा के भनेको छ, कुनै एउटा चित्र दिएको छ, यो हाम्रो बुकमा छ नि, बुकमा 53 54 55 56 च्याप्टरमा छ नि त, त्यहीँभित्रका सिग्नलहरू तपाईँले कण्ठ पार्नै पर्छ नै पर्छ। एउटा क्वेसन त्यहाँबाट जसरी पनि आउँछ। मेरो विचारमा तपाईँले लिसनिङ पनि आउँछ जस्तो लाग्छ है, त्यो लिसनिङ पनि आउँछ होला। अब आन्जन बोगुल छाक्यो हाँसिप्सियो भनेको छ, छाक्यो हाँस्यो भनेको छ होइन। आन्जन बोगुल छाक्यो हाजी मासियो भनेको छ, आप्छीमा भनेको छ, आप्छीमा, आप्छीमा भनेको त मिलेन, आप्छीमा भनेको अगाडि लगाउने एप्रोन हो है, त्यो मिलेन। यहाँ छाक्यो हाँस्यो भनेको छ, छाक्यो हाजी मासियो भनेको छ, नलगाउनुहोस् भनेको छ, यो लगाउनुहोस् भन्ने अर्थ हो। आन्जन बोक भनेको सुरक्षित कपडा होइन, काम गर्नुभन्दा अगाडि लगाउनु सुरक्षित कपडा लगाउनुहोस् भनेको एन्सर हुन्छ 1 नम्बर। यस्तो चाहिँ आउँछ है। अहिलेको मोडलमा 10मा नभए पनि पहिला तपाईँको 20वटामा थियो र यो किताबमा पनि छ, बुकमा पनि भएको कारणले एउटा क्वेसन आउँछ, तपाईँले यसलाई राम्रोसँग तयारी गर्नुपर्छ। ल, अब यो अन्डरलाइनवाला क्वेसन अहिलेको मोडेलमा एउटा मात्रै थियो। अब किन एउटा मात्रै थियो भने क्वेसनै जम्मा 10वटा छ, अनि 10वटामा सबै सेट राख्ने कुरै आएन नि होइन। पहिलाकोमा दुईटा थियो, नर्मली एउटा त पर्छ नै पर्छ, दुईटा चाहिँ के गर्छ भन्ने कुरा मात्रै है। अब हेर्नु है त, मिचुल छिन बुबुन भनेको छ। अब यसमा चाहिँ कहिले ग्रामर बिगारेको हुन्छ, कहिले भनाइ बिगारेको हुन्छ, विभिन्न किसिमको सेक्टर क्याटेगोरीका आउँछ अन्डरलाइन चाहिँ। अब यहाँ हेरौँ त, हाङ्गोक उम्सिगुल छाल मान्दुल नेयो भनेको छ। अब यहाँ कुन ग्रामर लाग्छ भने नेयो ग्रामर लाग्छ। यो नेयो ग्रामर चाहिँ के हो भन्नुला भने भिएसटी प्लस नेयो हो क्या, यो भिएसटीमा नेयो है। अनि र फाछिम भयो भने चाहिँ के हुन्छ, र फाछिम र हट्छ है। मान्दुल्लाको यहाँ मान्दुल्ला भनेको भर हो नि, यो मान्दुल हो है, मान्दुल्ला हो, मान्दुल्लाको दा हट्यो, र पनि हट्यो बर, अनि के हुन्छ मान्दुने हुनुपर्ने हो। यो र छ नि, यो र सहित मान्दुने भन्न पाइएन है। अनि नालसिका छङमाल थौने हो भनेको छ है। थौने हो भनेको के होबाट आएको भने थप्ताबाट आएको। थप्तामा के हुन्छ, ब रहेरै, ब हट्दैन, ब नहटिकन नेहो लाग्छ है। यो थौने हो, यो पनि मिलेन। अनि छनुन छिबे, छनुन अझै छिबे इसन्ने हो। छनुन म चाहिँ अझै भने हिजो घरमा इसन्ने भनेको रहेछु अरे क्या, ओहो म त हिजो घरमा रहेछु अरे। यो नेओले कुन फर्म जनाउँछ भने आश्चर्य व्यक्त गराउँछ। अचानक सम्झिँदा कुनै कुरो तपाईँलाई याद आयो वा नयाँ कुरा तपाईँले बुझ्नुभयो या थाहा पाउनुभयो, त्यो बेलामा प्रयोग गरिन्छ। अब तपाईँ घरमा हुनुभएको कुरा त तपाईँले अचानक थाहा पाउनु भएको हो र होइन, तपाईँले नयाँ कुरो थाहा पाउनु भएको, नयाँ कुरो बुझ्नु भएको हो र होइन नि। म घरमा थिएँ भन्ने कुरो आफ्नो अटोमेटिक थाहा छ नि। त्यस्तो अवस्थामा इसन्ने भन्न पाइँदैन हो, यसमा इससयो भन्न पर्थ्यो है, यो नि मिलेन। ओनुल नालसिका छुम्ने हो भनेको छ नि, छुप्ताबाट आएको। छुप्ता भने के भयो, छुप्ता भने चिसो भयो, ब नहटिकन मैले भनेको थिएँ नि, ब नहटिकन नेउ लाग्छ भनेको थिएँ, भइहाल्यो है त, यो छुप्ने हुन्छ है। ल, अब अर्को 6 नम्बरमा पनि हाम्रो अन्डरलाइनै छ होइन। यसमा नि खोयाङ्गीगा नामुरो ओल्ला खासयो भनेको छ। यी मुन्जेरुल एनफिल उरो, एनफिल उरो फुरसयो भनेको छ। नानुन हाक्यो उरो है, हाक्यो उरो खाम्निदा भनेको छ। नानुन बसुरो हाक्यो खाम्निदा भनेको छ। अब रो उरो कुनमा लाग्छ भन्ला भने कुनै पनि नाउनमा फाछिम छ भने, नाउनमा फाछिम भनेको कन्सोनेन्ट एन्डिङ छ भने फाछिम छ भने उरो लाग्छ होइन, फाछिम नभएमा चाहिँ रो लाग्छ। तर र फाछिम भएको केसमा चाहिँ र नहटाइकन रो नै लाग्छ। जस्तो यहाँ अब एनफिल्डमा र फाछिम छ नि, र नहटाइकन रो लाग्छ भनेको छ नि, तर यहाँ उरो लागेछ, यो मिल्यो त, यो मिलेन। अनि फाछिम नभई रो लाग्छ भनेको छ, फाछिम नभई रो लाग्छ भनेको छ नि, तर यहाँ हाक्यो छ है, हाक्यो रो छ है, रो हुनु पर्ने, यहाँ हाक्यो उरो भयो, यो पनि मिलेन। बसुमा नि बसु उरो, बसु रो भयो मिल्थ्यो, बसु उरो भएपछि मिलेन। भनेपछि के मिल्यो त, नामुमा चाहिँ हाम्रो के छ, र केही फाछिम छैन नि त, नभएपछि फाछिम नभएपछि रो लाग्छ भनेर भनेको छ क्या अरे। यो खोयाङ्गी भन्ने बिरालो चाहिँ रुखमाथि चढ्यो भन्न खोजेको है, यो मिल्यो। अब 7 नम्बरमा चाहिँ के छ भन्ला भने थाउम थानवा ख्वान्गे गर्छन् मसिन। अब यो ख्वान्गे इन्नुन भन्ने कुरा र कुनै चित्र, कुनै एउटा पिक्चर दिएर अथवा कुनै मेसिन दिएर त्यसको यहाँ व्याख्या गरेको हुन्छ, अब कुनै ठाउँ दिएर व्याख्या गरेको हुन्छ, पुरानो पुरानो भन्दा पनि के पुरानो के नयाँ भन्ने, अब अघिल्लोचोटि आएको मोडेल अनुसार भन्ने होइन। भन्दाखेरि चाहिँ अब यो ख्वान्गे इन्नुन, फान्देमाल, फिस्तानमाल चाहिँ बुकमा पनि भएको कारणले एक्जामको सेटमा कुनै न कुनै स्टुडेन्टलाई कुनै न कुनै दिनमा चाहिँ यो मोडेलको आउन सक्छ भन्ने कुरो चाहिँ अनुमान गरेको कारणले तपाईँहरूले पनि त्यही अनुसार तयारी गर्नुहोला भन्ने कामना गर्छु है। थाउम थानवा ख्वान्गेन, अब यहाँ एउटा शब्द दिएको हुन्छ, यो पनि धेरै आत्तिनु पर्दैन, यसमा पनि धेरै तपाईँले तनाव लिनु पर्दैन, एकदम सजिलै कुरा आउँछ। तपाईँले अहिले जति पनि अनलाइनमा एक्जामहरू गर्नुभएको छ विभिन्न युट्युबमा अथवा युबिटी सेटहरू होइन, विभिन्न सरहरूले निकाल्नु भएको क्वेसन गर्नुभएको छ नि, त्यो क्वेसन तपाईँलाई जस्ट मोडेल क्वेसन मात्रै हो कि त्यही क्वेसनै आउँछ भन्ने छैन। त्यस्ता क्वेसन तपाईँलाई मोक टेस्टको रूपमा मात्रै गरेको हो है। तपाईँको लेभल बढोस्, त्यो युबिटीमा गर्ने क्षमता बढोस्, एक्जाम हलमा नआत्तिनुहोस् भनेर तपाईँले त्यसको अलिकति सुधार गर्नको लागि, तपाईँ कमजोरले सुधार गर्नलाई मात्रै हामीले त्यो तयार गरेको हो। त्यस कारणले गर्दाखेरि तर एक्जाममा आउने क्वेसन चाहिँ एकदमै सजिलो क्वेसन आउँछ क्या, झुक्किने क्वेसन आउँछ तर एकदमै सजिलो क्वेसन आउँछ होइन। जस्तै अब यहाँ खेउथोङ आउन सक्छ, खेउथोङ आयो भने यातायातसँग सम्बन्धित अब साइकल होइन, फेङ्गी त्यस्तो, अब सुबा काइम ख्वाइल आउन सक्छ, ख्वाइलबाट सुबाकहरू लेख्नु पर्यो, यस्तै यस्तै सिम्पल के साधारण क्या।
त्यस्ता आउन सक्छ। जस्तो अब यहाँ चाहिँ के भनेको छ भने वेगुइन दुङलोक भनेको छ। वेगुइन दुङलोक भनेको विदेशी दर्ता गर्ने भनेको है। विदेशी दर्ता गर्ने बेला हामीलाई के आवश्यक पर्छ भने ओल्गो मेङ्सेसा आवश्यक पर्छ अरे है। वेगुइन दुङलोकसँग ओल्गो मेङ्सेसा कुनै रिलेसनै छैन है। ओल्गो मेङ्सेसा भने कम्पनीले स्यालेरी दिने स्यालेरी लिस्ट हो। अनि खुन्डो ख्याक छ श्रम सम्झौतासँग पनि हामीलाई कुनै सम्बन्ध, वेगुइन दुङलोक दर्ता गर्नलाई श्रम सम्झौता पनि हामीलाई सरकार आवश्यक। खाजोक साजिन परिवारको फोटो पनि हामीलाई आवश्यक पर्दैन, तर वेगुइन दुङलोक दर्ता गर्नलाई माया खम्सा वागिन्सा आवश्यक पर्छ। माया खम्सा भनेको चाहिँ लागु पदार्थ चेक खाएको नखाएको चेक गर्ने प्रमाणपत्र चाहिन्छ। माया खम्सा भनेको मायाक भनेको लागु पदार्थ है, ड्रग्सहरू है, लागु पदार्थ खाए नखाएको चेक गर्ने प्रमाणपत्र चाहिन्छ। हो त्यो र यो वेगुइन दुङरुकदुङ चाहिँ योसँग सम्बन्धित छ है त। एन्सर कुन भयो त? यो 4 नम्बरको है। ल जाउँ हामी यसै गरी अब 8 नम्बरमा। 8 नम्बरमा अहिले मैले सुरुमै भने कुनै एउटा ठाउँको दिएर ठाउँको बारेमा व्याख्या गरेको हुनसक्छ अथवा कुनै एउटा चित्र दिएर चारवटा व्याख्या गरेको हुनसक्छ। एबिसी कुनै न कुनै सेक्टरमा कुनै न कुनै फर्मेटमा आउन सक्छ एक्जाममा। अब जस्तै यहाँ हेर्नु है त, यहाँ आपाथु भनेको छ। आपाथु भने अपार्टमेन्ट भनेको है। अब यो अपार्टमेन्टसँग सम्बन्धित कुरा हेरौँ है त। साङफुम भनेको सामान प्रडक्ट, सबिसु भनेको कुनै सेवा, किसुल भनेको सिप आदि, छेगोङहाय भनेको उपलब्ध गरेर सामानहरू सिपहरू सेवाहरू उपलब्ध गराएर, सुई खाल छिप भनेको नाफा कमाउने घर। अब यसलाई के भन्छ त भने अपार्टमेन्ट भन्छ त। अपार्टमेन्टमा कुनै नाफा कमाउने घर अपार्टमेन्ट, मान्छेहरू बसोबास गर्ने घर हो नि। हो यस्तो घरलाई के भन्छ भने साहबछे अथवा वैसा भन्छ है। अप्छे पनि भन्छ कम्पनी होइन, अप्छे अथवा यो अप्छे मात्रै पनि भन्छ, साहबछे अथवा वैसा भनेको कारखाना कम्पनी भन्नु खोजेको है त। खोङजाङ पनि भन्छ है। अनि अर्को छ छेयुक सोअब इना छेरेक थाल्यन खोङ्गी दुङरो खेङ्गी दुङरो उहे साइङ हानु खोङ्गान भनेको छ। छेयुक सुअब भनेको छ। छेयुक भनेको के व्यायाम कि एक्सर्साइज क्या, एक्सर्साइज सम्बन्धी शिक्षा, शारीरिक शिक्षा भनौँ न है। रनिङ गर्ने, खेल खेल्ने, विभिन्न किसिमका एथलेटिक गेमहरू गेम खेल्ने छेयुक सुअब भयो, सुअब भनेको क्लास भयो, शारीरिक शिक्षा। अथवा छेरेक थाल्यन भनेको नि यही गेम नै हो, खेलकुद सम्बन्धी नै हुन्छ है। खेलकुदहरू र व्यायाम गर्ने, खेलकुद गर्ने। र खेङ्गी भनेको त अब खेङ्गीजाङ भनेको त बुझिहाल्नुहुन्छ खेलकुद है। त्योसँग सम्बन्धित साइङ खोङ्गान भनेको भाग, खेल खेल्नको लागि, शारीरिक शिक्षा लिनको लागि, विभिन्न किसिमको व्यायामहरू गर्नलाई, कसरत गर्नको लागि प्रयोग गर्ने भागलाई के भन्छ? छेयुगवान भन्छ, हेल्सुजाङ भन्छ अथवा उन्दोङजाङ भन्छ। अब हामीलाई अपार्टमेन्टको सोधेको छ है, त्यो मिलेन। हेन्दे थोसी छ। हेन्दे थोसी भनेको अहिलेको आधुनिक सहरहरूमा हुन्ही फोल्सुइनुन भनेको प्राय देख्न सक्ने, खोङदोङ जुथेक भनेको ठुला घरहरू, एकल घरहरू अथवा सामूहिक घरहरू भनौँ न। खोङदोङ भनेको सामूहिक घर हो है, सामूहिक घर। यो चाहिँ कहाँ देखिन्छ भने अहिलेको आधुनिक सहरहरूमा देखिन्छ है। पहिलाको सहरहरूमा सानो सानो घरहरू देखिन्थ्यो भने छुथेक देखिन्थ्यो, सामान्य घर देखिन्थ्यो। अहिले खोङदोङ जुथेक कहाँ देखिन्छ? यो हेन्दे थोसी भन्ने शब्दले चाहिँ यो अपार्टमेन्टले जनाउँछ। यो भनेको चाहिँ अपार्टमेन्ट भयो। अर्को छ छिमसिल खसिल छुबाङ हानावे फाङे मोदो फवामथेन सोहेङ छुगाउ खनगाङ भनेको छ। 4 नम्बर हेर्नु है त। छिमसिल भनेको सुत्ने कोठा, सुत्ने ठाउँ, खसिल भनेको बैठक रुम होइन, छुबाङ भनेको किचन आदि, हानावे फाङ भनेको एउटा कोठामा मोद सबै, फुवामथेन भनेको समावेश भएको, त्यहाँ सम्मिलित भएको, सोहेङ भनेको सानो आकारको भनेको सानो आकारको, छुग खोङ्गान भनेको बसोबास गर्ने भाग भनेको छ। यो चाहिँ के भयो त? ओन रुम भयो। ओन रुम एउटा रुममा अब सुत्ने कोठा पनि त्यही भयो, बैठक रुम पनि त्यही हो, छुबाङ पनि त्यही भयो, सबै कुरो त्यहाँ सुसज्जित हुन्छ है त। अब हामीले के मिलाउनु पर्यो त यसको भने आपातको चाहिँ हेन्दे थोसिएस हुने फोल्सिनुन खोङ्गान छुथेक भयो। एन्सर हुन्छ 3 नम्बर। ल अब यसै गरी हामी 8 नम्बर गएपछि अब हामी 9 नम्बर जाउँ है त। 9 नम्बरमा यस्तै खालको बक्स क्वेसनहरू नै आउँछ। अब इरुमी मोसिनिका होइन, इसाराम छिगबी मोसिनिका, इसाराम सानो क्वेसन अधिनिका, यस्तै यस्तै खालको क्वेसनहरू आउँछ। अब यस कसैलाई अब त्यो मेडिकलको बिलहरूसँग सम्बन्धित आउँछ, कसैलाई कुनै खानेकुराको बिलहरू सम्बन्धी आउँछ, कुनै कम्प्युटर सिकेको तालिम लिएको सँग सम्बन्धित एउटा पोस्टर जस्तो दिन सक्छ। अब यहाँ चाहिँ के लेखेको छ भने मियोङ भनेको ब्युटिसियन, खेउक भनेको तालिम, ख्वाजङ अन्य भनेको कोर्स होइन, ब्युटिसियन तालिमको कोर्सको बारेमा जानकारी गराएको छ। अब खेउ गिगान भनेको छ, खेउ गिगान भनेको तालिमको समय चाहिँ इछन इसिप ओनेन इवल सामिल बुथ ओवल साइल।
कति महिना कोर्स भयो हेर्नुहोस् है त। 2 महिनाको 3 गतेबाट क्लास सुरु भएपछि 3 महिनाको 3 गते 1 महिना, 3 महिनाको 4 सरी अनि 4 महिनाको 3 गते 2 महिना, 5 महिनाको 4 गते 3 महिना, यो 3 महिना भएपछि कति महिना कोर्स भयो त? यो 3 महिना कोर्स भयो है, 3 महिना क्लास लिन्छ। अनि इल्सी भनेको डेट टाइम चाहिँ कहिले छ? ओरेविल, सुइल, खुमेविल, ओजन आओसी बिहान 9 बजे क्लास रहेछ है त। यहाँ लेखेको कुरा सबै बुझौँ, पहिला बक्सको कुरा बुझौँ अनि मात्रै अप्सन छान्नु है त। अनि खेयुक नियम भन्छ, खेयुक नियम भनेको त्यो तालिमको विषयवस्तु चाहिँ के के छ भन्नु भने खथु भनेको छ, खथु भनेको काट्ने, कपाल काट्ने। फामा भनेको छ नि, फामा भनेको कर्ली बनाउने, अब जस्तो थाइकट कपाल काटेर चाहिँ नर्मल्ली अब दिदीबहिनीहरूले कपाल काट्ने अनि त्यसलाई चाहिँ कर्ली बनाउने, अब केटा पनि हुन्छ नै, अलि लामो कपाल भयो भने त्यसलाई कर्ली बनाउने होइन, त्यसलाई चाहिँ फामा भन्छ। सेटिङ भनेको सेटिङ गर्ने, कपालहरू सेटिङ गर्ने। वाजाङ भनेको चाहिँ क्रिम पाउडरहरू, विभिन्न किसिमका कस्मेटिक सामान लगाउने। मियोङ सिल्गी भनेको, मियोङ भनेको ब्युटिसियन तालिम है, त्यो भयो। अनि खेउक छाङसो भनेको चाहिँ कुक्चे मियोङ सेन्टर, अन्तर्राष्ट्रिय ब्युटिसियन केन्द्रमा गएर यो सिक्ने हो। अनि सिन्छङ कसरी दिने त निवेदन भन्ला भने सेन्थ फाङ्गुन सिन्छङ सेन्टरमा प्रत्यक्ष भेटेर फेस टु फेस तपाईँ गएर निवेदन दिन सक्नुहुन्छ। इन्टरनेट सिन्छङ भनेको इन्टरनेटबाट निवेदन दिन सक्नुहुन्छ। अब तपाईँको यतापट्टि जाउँ, खेयो खिगानुन इगेओल इम्निदा भन्छ, इगेओल हो, मैले अघि नै यहाँ भनिसकेको छु। 2 महिनाको 3, 3 महिनाको 3, 4 महिनाको 3, 5 महिनाको 3 गर्दाखेरि के हुन्छ भने 3 महिना क्लास हुन्छ, यहाँ 2 महिना भनेको चाहिँ मिलेन। खेयुक छाङसुन आजिक मरुमिदा, खेयुक छाङसो भनेको तालिम लिने ठाउँ चाहिँ आजिक भने अझै मरुमिदा, अझै थाहा छैन भनेको छ, थाहा छैन यहाँ गएर लिने हो क्लास, यो पनि मिलेन। खेउयुक सिन्छङुल छनवारो फुल खानु हामीदा, छनवारो फुल खानु हामीदा भनेको फोनबाट अब निवेदन दिन सम्भव छैन भनेको छ, छैन, यो फोनबाट त त्यो सम्भवै छैन त, कि नेटबाट हो कि प्रत्यक्ष भेटेर हो, यो मिल्यो जस्तो छ। इन्थनेसोरो मियोङ खेउयुल फादुल सिसिन्दा, इन्टरनेटबाट मियोङ खेउक लिने, इन्टरनेटबाट त हामीले निवेदन दिने हो, तालिम लिने इन्टरनेटबाट होइन, निवेदन सिन्छङ मात्रै इन्टरनेटबाट हो, यो तालिम लिने कुरा गरेको छ नि, तालिम चाहिँ इन्टरनेटबाट लिन पाइँदैन, ठिक छ। अब यहाँ तपाईँलाई यो मियोङ सिलको बारेमा बुझ्न लेखेको छु। मियोङ सिल, मियोङ सिल्गी भनेको छ है, मियोङ सिल्गी भनेको चाहिँ छनुन मियोङ सिल्गी रुल फेभर, म ब्युटिसियन तालिम चाहिँ सिकिरहेछु भनेर तपाईँले भन्नु पर्यो भने मियोङ सिल्गी भन्ने भन्छ, मियोङ सिल्गी भनेको ब्युटिसियन तालिम। ल यो यसरी सक्यौँ है त। अब हामी जाउँ यो ग्राफवाला। अब ग्राफवाला पनि एउटा त आउँछ नै आउँछ। अब पहिला पहिला त कहीँ यहाँभन्दा अगाडिको एक्जाममा त एउटैले 4वटा 5वटा ग्राफ पनि आएको थियो। अब अहिले पनि के थाहा भन्न, एक्जाम नआएसम्म भन्न सकिन्न, आउन पनि सक्छ है, एउटा चाहिँ आउँछ नै आउँछ। अब थाउमको रेफे थ्यान सल्ने मान्नु कसो महसनिका भनेको छ है, एउटा ग्राफ दिएको छ। अब थोनुल आ सोगी आक्रमणगत भनेको पैसा खर्च गर्न जोगाउने ठाउँ है, कुन कुन ठाउँमा कति कति पैसा खर्च गरिन्छ त्योसँग एउटा ग्राफ। सुल थाम्बे खाप रक्सी र चुरोटलाई कति पर्सेन्ट खर्च गर्दा मान्छेले 80% थियो, त्यो 1 नम्बर होला है। अनि त्यसपछि 2 नम्बर हेरौँ त, खेउथोङ बी ट्याक्सी, खेउथोङ फी यातायात गर्दाखेरि 85% थियो, यसलाई 2 नम्बर छ। अनि तपाईँको यता सनमुल फी, यसो साथीहरू बर्थडेमा उपहारहरू यता त दिनु पर्यो नि, साथीहरू उपहारमा खर्च गर्ने चाहिँ 20%, यो 3 नम्बर छ। र छुइमी सेङमाल फी, रुचिका क्रियाकलाप गर्न पर्यो नि होइन, आफ्नो तपाईँ इन्ट्रेस्ट हबी के छ त्यसमा तपाईँले कति पर्सेन्ट खर्च गर्नुहुन्छ, 14% भनेको यो 4 नम्बर छ। अब हेरौँ है त, छुइमी सेङमाल फी भनेर यहाँ अगाडि जहाँ लेखाएको छ नि छुइमी सेङमाल फी हो, छुइमी चाहिँ यहाँ लैजाने कहाँ आँखा छुइमी सेङमाल फी थेहान थाबी, छुइमी सेङमाल फीको बारेमा दिएको जवाब चाहिँ खाजाङ छक्सुमिदा, खाजाङ छक्सुमिदा भने सबैभन्दा कम भनेको चाहिँ मिल्यो नि त, यो 4 नम्बर छ नि, अरूभन्दा यो 4 नम्बर कम छ है, यो भनाइ एउटा हेरौँ है त। सनमुल फी थेहान थेदाबी थुबन्चर मान्छ, सनमुल फी भनेको यहाँ यो सनमुल फी चाहिँ थुबन्चर मानसुमिदा भनेको छ, थुबन्चर हो यो, सेबन्ची हो, 3 नम्बर हो, यो पनि मिलेन है त। खेउथोङ फी बोधा सनमुल फी, खेउथोङ फी बोधा सनमुल फी, खेउथोङ बी भनेको तपाईँको यो 25% भन्दा सनमुल फी थ्यान, सनमुल फी चाहिँ मानसुमिदा, यो खेउथोङ फी 25% भन्दा सनमुल फी 80% धेरै छ अरे, छ धेरै, 25 भन्दा 20 धेरै हो, यो त हुँदै भएन। अनि 4 भन्दा सुल थाम्बे फी थ्यान थाबी छलबानी इसाङ, छलबानी इसाङ भनेको जहिले पनि हामीले हेर्न पर्छ 50% भन्दा बढी, नर्मली 50.01 भएको भए चाहिँ यो मिल्थ्यो है।
है। सुल थाम्बे फिए थियान थाबी छलबान इसाङ इम्दा, यो मिल्थ्यो, तर के छ यसमा 42% छ, 60% छ। अनि ओसिप चम खोङ 1% हो, यो होइन है, यो मिलेन। भनेपछि कुन मिल्यो त भन्नु भने सुरुमै मैले भनेको थिएँ यसलाई 4 नम्बर लगाउनु भनेको थिएँ है। खाजाङ छक्सुमिदा भने यही भयो। छुइमी सेङ्वाल फिए थ्यान, छुइमी सेङ्वाल फिए थ्यान थाबी खाजाङ छक्सुमिदा सबैभन्दा कम छ। ल यसमा पनि तपाईँ धेरै आत्तिनु पर्दैन। ए खाजाङ छक्सुमिदा, थुबन्चेरो मानसुमिदा, अनि थाबी मानसुमिदा, छलबानी इसाङमिदा, यस्तै यस्तै वर्ड जान्नुभयो भने चाहिँ हुन्छ है। त सहिलो, धेरै सहिलोभित्र पर्ने क्वेसन हो है। ल अब जाउँ हामी 11मा पनि। अब 11बाट चाहिँ फिन खानेकै पहिलेकै स्टाइलमा जाउँ। अब फिन खाने चाहिँ अस्तिको 10वटा क्वेसनको आधारमा हेर्दाखेरि चाहिँ किताबभित्रबाट छोटो छोटो क्या है, छोटो मिठो, त्यति धेरै लामो, पहिला पहिला धेरै लामो खालको देखाएको छैन, मोडेल दिएको भने 3-4वटा मोडेल दिएको छ, त्यसको आधारमा त्यस्तै स्टाइल पनि तयारी गरौँ है भनेर बुझाएको है। फेरि त्यो मात्रै होइन, पहिलाको ग्रामर स्टाइल नै आउन सक्छ, अप्सनमा ग्रामर राखेको पनि आउन सक्छ, तर छोटो छोटो मिठो पनि आएको, छोटो मिठो पनि आएको छ भन्न खोजेको मैले है। अब फिन खानेमा के छ भने सिन्सङ खिगान भनेको छ। सिन्सङ खिगान भनेको निवेदन दिने समय भनेको छ। यो क्वेसन मोडेल चाहिँ अहिलेकोमा थिएन, योभन्दा अगाडिकोमा 20वटा वयस हल्लामा थियो है। सिन्सङ खिगान भनेको छ, यो शिक्षक फाङमुन भनेको छ, शिक्षक फाङ खिगान भनेको छ नि, खिगान भनेको समय अवधि है, समय अवधि के गर्ने समय अवधि त सिन्सङ भनेको निवेदन दिने समय अवधि, निवेदन दिने समय अवधिसँग सम्बन्धित कुरा शिक्षक फाङमुन अरे प्रत्यक्ष भेटघाट गरेर समयसँग इन्डिकेट हुन्छ, यो हुँदैन। कम्प्युटर खोकुफान, कम्प्युटरको खोकुफान, कम्प्युटर एडभान्स लेभलको समयसँग सम्बन्धित छ, यो नि छैन। मेल ओहु हान्सी, अब सिन्सङ खिगान समय अवधि चाहिँ हरेक दिनको 1 बजे समय अवधि हुन्छ, यो पनि हुँदैन। के हुन्छ त भने समय अवधि चाहिँ इवल सिभिल बुथ इवल सिभिल भने 15 दिन, 5 दिन, 5-6 दिन भनौँ न, 10 गतेदेखि 15 गतेसम्मको चाहिँ यो चाहिँ अब सिन्सङ खिगानभित्र पर्यो है, यो भयो। अनि अहिले मैले भनेको थिएँ सर्टकट छोटो मिठो खालको फेन खाने भनेको थिएँ नि मैले है। जस्तै हेर्नु है त, माया खम्सारू फादुरेको हाक्योए खासमिदा, याकोगे खासमिदा, फेङ्गोने खासमिदा, फेनुजमे खासमिदा, छोटो मिठो छ नि है, तर जान्नु पर्यो, मिनिङ जान्नु पर्यो। के जान्नु पर्यो? माया खम्सा भन्ने मिनिङ जान्नु पर्यो। अनि त्यसपछि अब यो मिनिङहरू यो त जान्न परिहाल्यो नि, हाक्यो याको फेङ्गोन फेनुजमको कुरो जान्नु परिहाल्यो नि। अब माया खम्सा भनेको तपाईँको यो लागु पदार्थ मापसे अथवा लापसे खाएको छ छैन भने चेक गर्ने कुरा चाहिँ माया खम्सा भयो। त्यसको चेक गर्ने विचारले कहाँ गएँ त म? फेङ्गोने खासमिदा भनेको हस्पिटल गएँ है त। ल अर्को छ, यस्तै गरेर सर्टकटमै भनौँ यो पनि है। सुमातो फामेस तालगी सुबाक आदि ख्वाइल्यु। स्मार्ट फार्ममा चाहिँ तालगी, स्ट्रबेरी, सुबाक, खरबुजा जस्तो ख्वाइल्यु भनेको फलफुल जन्ने कुरादेखि फाजिल अथवा रोजुमारी, फाजिल भनेको तुलसी अथवा जडीबुटी भन्नु एक किसिमको जडीबुटी हो, रोजमारी पनि एक किसिमको जडीबुटी हो, औषधिजन्य कुराहरू हो है। अब बुझाउँदाखेरि तपाईँलाई ठ्याक्कै चित्र त नेपालीको तुलसी जस्तो देखिन्न, तैपनि बुझाउँदाखेरि चाहिँ तुलसी, अब त्यो निम, अनि तपाईँ गएर यो घिउकुमारी के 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 हुन्छ नि, हाम्रो जडीबुटी हुन्छ नि, हो त्यस्तै टाइपको भन्नु खोजेको, एक किसिमको जडीबुटी हो भन्ने बुझ्नु होला। फाजिल, रोजमारी आदि छेबे हामीदा भनेको उत्पादन गरिन्छ। के के गरिन्छ? अब नामोर्यु, खोङ्न्यु, अनि छेसोर्यु र हबिर्यु। अब स्मार्ट फार्ममा तालगी, सुबाक आदि जस्ता ख्वाइल फलफुलदेखि लिएर फाजिल रोजुमारी जस्ता, फाजिल र रोजुमारी जस्तो हबिउ छेप, हबिउ भनेको चाहिँ हर्ब्स, जडीबुटी, यस्ता जडीबुटी प्रकार पनि उत्पादन गरिन्छ भनेर भनेको। यो सर्टकट छोटो मिठो फेन खाने भयो यो, यस्तो याद पनि गर्नु पर्यो है। अब अर्को पनि त्यस्तै छोटो मिठो छ। छङ्गोल्दे फोरुमे मङ्नुन खप्जिरी ताकताकान खेनगुवारीहरू। छङ्गोल्दे फोरुमेनुन भनेको, छङ्गोल्दे फोरुम भनेको तपाईँको यो उमा वैशाख पूर्णिमा जस्तो क्या, जनवरी फर्स्टमा है, जनवरी 15मा है, छङ्गोल्दे फोरुम भनेको जनवरी 15मा चाहिँ मङ्नुन कब्जिल भनेको खाने, कब्जिली ताकताकान बोक्रा कडा भएको, खेनगुवारी भनेको सुकेका फललाई डट डट इराको हामीले डट डट भनेर भनिन्छ। के भन्छ? फुरम भनिन्छ, अनि फुरुम, फुरम, सोङफेन, तक्कु भनिन्छ। छङ्गोल्दे यो फोरम भनेको छ नि, फोरुम, यो फोरुम भनेको 15 हो क्या, 15।
है। छङ्गुल्दे फोरम भनेको चाहिँ नयाँ वर्षको कोरियन क्यालेन्डर अनुसारको हैन, ओम्नेक क्यालेन्डर अनुसारको जनवरी 15 लाई चाहिँ वैशाख पूर्णिमा, नेपालमा भन्दा वैशाख पूर्णिमा जस्तो कोरियाको क्यालेन्डर अनुसार त्यो नयाँ वर्षमा पहिलो पूर्णिमा उदाउने दिनलाई छङ्गुल्दे फोरम भन्ने चाहिँ बुकमा क्लियरसँग लेखेको छ, त्यहाँ हेर्नु होला। त्यो बेलामा चाहिँ हामीले सुकेको फलहरू खाइन्छ है, बोक्रा कडा भएको होदु अनि फाम अनि के भन्छ फाम भने कटुस, ताङखोङ भने बदाम जस्ता कडा बोक्रा कडा भएको फल खाइन्छ हो। त्यो फललाई चाहिँ, त्यो सुकेको फललाई चाहिँ के भन्छ? फुरम भनेर भन्छ। फुरम इराको हामीले फुरम भनेर भनिन्छ। सोङफेन र तक्कुक भनेको त तपाईँको चाडबाडमा छोसक सल्लाहमा खाने खानेकुरा भयो। यो फुरम र यो फुरुममा चाहिँ झुक्क्याउनलाई मात्रै राखेको हो। यो फुरुम भनेको त 15 गतेलाई 15 दिनलाई फुरम भनेको यो होइन है। ल अब जाउँ यसै गरी 15 नम्बरमा के छ भने हाङ्गुको, यो पनि सर्टकट छ, छोटो मिठो छ। हाङ्गुकुन हेन्जे, कोरिया चाहिँ हेन्जे भनेको अहिले वर्तमान अवस्थामा चाहिँ छन्जा भनेको इलेक्ट्रोनिक्स कम्पनी, इलेक्ट्रोनिक्स सामानहरू विभिन्न किसिमका सनफुङ्गी भयो, यखन भयो, सेताकी भयो, एसी भयो होइन, यखन यति। छादोङछा गाडी, छोसन भनेको पानी जहाज, वावाक साना भनेको केमिकल उद्योगहरूको, फुन्याएस भनेको क्षेत्रमा चाहिँ सेगेजक भनेको अन्तर्राष्ट्रियमा चाहिँ खेङजेङनेक भनेको प्रतिस्पर्धा गर्ने क्षमता चाहिँ साउगो सुविधा, थेरेउगो सुविधा, वाकुआको सुविधा, फातको सुविधा। अब के भन्नु पर्यो भने कोरिया चाहिँ अहिले हेन्जे अहिले चाहिँ इलेक्ट्रोनिक्स कम्पनीमा, छादोङसा गाडीहरूमा, छोसन भनेको तपाईँको पानी जहाज निर्माण गर्ने, पानी जहाज निर्माणको क्षेत्रमा अनि गएर यो केमिकल उद्योगहरूको क्षेत्रमा चाहिँ सेगेजग अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेङजेको भन्ने प्रतिस्पर्धा गर्ने कुरा चाहिँ वाकु सुविधा भनेको सेक्युर गरेको छ। त्यो कुरा चाहिँ उसले ग्यारेन्टी गरेको छ। फातको सुविधा भनेको पाएको छ, क्षमता पाएको छ, क्षमता राखेको छ, उसले क्षमतालाई सुरक्षित गरेको छ भन्ने मिल्छ। क्षमता पाएको छ भन्दा नि उसले क्षमता चाहिँ लिएको छ भन्ने बुझिन्छ। अनि साउको सुविधा झगडा गरेको छ, थेरीको सुविधा लिएर आएको छ है। यो कोही मान्छेहरू जनावर लिएर आउनु पर्दा थेरीको ओदा भन्छ है। चिजवस्तु ल्याउनलाई खाजीको ओदा भन्छ होइन, खाजीको ओदा भन्छ। अनि यो मान्छेहरू लिएर आउनलाई चाहिँ थेरीको ओदा भन्छ। तर यो खेङजेको भने प्रतिस्पर्धा चाहिँ सुरक्षित गरेको छ भन्ने लाग्छ। एन्सर के हुन्छ त्यसको? यो हुन्छ एन्सर 2 नम्बर। यो पनि छोटो मिठो भित्र पर्ने मोडेलको फेनखानी भयो। अब अर्को छ यसमा है त, सुजो भनेको छ। सुजो भन्ने थाहा छ नि, सुजो भनेको पानी ट्याङ्की हो क्या, माछा पालन गर्दाखेरिको अथवा विभिन्न ट्याङ्की हुन्छ, ट्याङ्कीको चाहिँ सुजिल भनेको पानीको क्वालिटी चाहिँ छादोङ्रो भनेको अटोमेटिक, स्वचालित रूपमा अटोमेटिक ट्याङ्कीमा राखेको पानीलाई चाहिँ पानीको क्वालिटी है, सुजिल भनेको क्वालिटीलाई चाहिँ अलि छादोङ्रो भनेको अटोमेटिक रूपमा चाहिँ छोजल हाँगो भनेको कायम गर्ने, क्वालिटीले कायम गर्ने, क्वालिटीलाई चाहिँ मेन्टेन गर्ने। अनि सेन्सर थोङ्गे, सेन्सर भनेको सेन्सर है, सेन्सर होइन, सेन्सर मार्फत याङसिकजाङ भनेको माछा पालन पोखरीको माछा पालन व्यवसायको चाहिँ त्यो के भन्छ वानग्याङ वातावरण चाहिँ फेनुवा भनेको परिवर्तन, सिल्सिगानोर भनेको एकुरेट टाइममा, ठिक टाइममा, खाम्जी हानुन भनेको पत्ता लगाउने दुङ आदि, थाइङान किसुल विभिन्न किसिमका सिपहरू चाहिँ थोइप थियो भनेको इन्ट्री गराएर विभिन्न किसिमका सिपहरू चाहिँ इन्सर्ट गराएर सिपहरू जाने बुझेका विभिन्न सिपहरू टेक्नोलोजीहरू चाहिँ त्यो प्रविधिमा इन्सर्ट गराएर थोइप थियो। याङसिक वे भनेको माछा पालन व्यवसायको चाहिँ सेङसाङ नुङन्याक नोफिको सुविधा, हिउलसङ नोफिको सुविधा, सिगान छर्याक नोफिको सुविधा, ख्वानली नोफिको ख्वानलिउल नोफिको सुविधा। अब के हुन्छ त भन्नु भने सेङसाङसङ भनेको चाहिँ सेङसाङ नुङर्याक भनेको उत्पादन क्षमता भनेको है, उत्पादन क्षमता, यो हिउलसङ भनेको प्रभावकारिता, सिगान छर्याक भनेको समयको सदुपयोग, ख्वानली भनेको रेखदेख है त। अब सुजो वे सुजिरुल छादङहरू पानीको क्वालिटीलाई चाहिँ अटोमेटिक रूपमा राम्रो भन्ने स्वचालित रूपमा चाहिँ छोजल कायम गर्ने, राम्रो मेन्टेन गर्ने र त्यसलाई निश्चित ठाउँमा बेलामा राख्ने। र सेन्सर थोङ्गे, सेन्सर भनेको विभिन्न सेन्सर भनेको टेक्नोलोजी मार्फत। अनि याङसिक जाङवे भनेको याङसिक जाङ भनेको माछा पालन व्यवसायको चाहिँ माछा जुन पोखरी छ नि त्यो जुन सेक्टरको चाहिँ भानगेङ फेनमा त्यहाँ भएको वातावरण परिवर्तन आउन सक्छन्, विभिन्न किसिमका समस्या आउँछन्, त्यसलाई चाहिँ सिलसिगानोरो भनेको या ठिक टाइममा चाहिँ खाम्जी हानु भनेको पहिचान गर्ने आदि। थायाङान किसुल विभिन्न किसिमका सिपहरू चाहिँ थोइप थियो भनेको इन्ट्री गराएर त्यहाँ इन्सर्ट गराएर याङसिक वे हिउलसङ भनेको प्रभावकारिता इफेक्टिभनेस त्यसको प्रभावकारिता चाहिँ नोफिको सिम्दा उच्च बनाएको छ। याङसिक जाङवे सेङसाङ नुर्याक नोफिको सिम्दा उत्पादन क्षमता होइन कि त्यसको उत्पादन क्षमता यो सिगान छर्याक यी सबै कुरा चाहिँ ले के गर्छ प्रभाव यो हिउलसँगले चाहिँ कभर गरिदिन्छ, यी सबै वर्डलाई चाहिँ यसले कभर गर्छ है। यो प्रभावकारिता भनेको प्रभावकारी भनेको त्यसको राम्रो पक्ष चाहिँ नोफिको सिम्दा बढाएको छ। केले गर्दा त यो सेन्सर अथवा विभिन्न किसिमका किसुल थोइप थियो है, विभिन्न किसिमका स्किलहरू चाहिँ इन्सर्ट गराएर है लागू गरेर भन्नु खोजेको। अब जाउँ हामी अर्को सलमेङ्गे अवी। अब अवी पनि अब आइरहेको क्वेसन हो, अब अहिलेको 10वटा सेटमा नभए पनि हाम्रो अरूको सेटमा छ, अनि 20वटामा त आउने बेलामा त यो एउटा पर्छ नै पर्छ। छोसाङ वे मुदम भनेको छ। छोसाङ भने पुर्खाहरू आफ्नो बित्नु भएको हजुरबा जिजुबाजेहरू हुनुहुन्छ नि, उहाँहरूको मुदम भनेको चिहानमा, उहाँहरूको अस्तु राखेको चिहानमा चाहिँ छाजा खा भने खोज्दै गएर मुदमुल छङ्नी हाको त्यहाँ त्यो जङ्गलमा हो, बारीमा हो, जग्गामा हो कि होइन, माटोमा चाहिँ अब विभिन्न झारहरू उम्रिन्छ, विभिन्न झाडीहरू उम्रिन्छ नि, हो त्यसलाई छङ्नी हाको व्यवस्थापन गर्ने, चिहानमा सरसफाइ गर्ने भने सरसफाइ गर्ने, छरुल हागना ढोक गर्ने, ह्याङ भनेको चाहिँ धुप हो क्या, धुप धुपबत्ती हुन्छ नि, धुपबत्ती गर्ने, उम्सी भन्ने खानाहरू ओल्लीमे चढाउने, त्यो चिहानको उहाँको अस्तु त्यो प्रतिमा राखेको हुन्छ एउटा केही त्यहाँ लेखेको हुन्छ, त्यहाँ चाहिँ गएर सरसफाइ गरेर उहाँको मूर्तिमा चाहिँ अथवा त्यो चिहानमा चाहिँ हामीले धुपहरू सल्काउने, उम्सी चढाउने र छोसाङवे खिरीगो छोनगेङुल फ्यो हानोन है। छोसाङवे भनेको पुर्खाहरूको खिरीगो भने स्मरण गर्न उहाँलाई सम्मान गर्ने, खिरीगो छोनग्याङ फेवेन भन्ने कुरो चाहिँ के हो भन्ला भने स्मरण र सम्मान प्रकट गर्ने है, फेवेन भनेको अभिव्यक्ति दिने, छन्थोङ जगिन भने परम्परागत ऐशिक भनेको चाल चलन रीतिरिवाज हो भनेको छ। छोसाङवे मुदमुल छाजाखा पुर्खाहरूको चिहानमा खोज्दै गएर मुदमुल छङ्नी हागो मुदमलाई चाहिँ व्यवस्थापन सरसफाइ गरेर छरुल हागना ढोक भेग ढोग्ने, ह्याङवा ओम्सिक भने धुप अथवा खानाहरू चढाउने र चढाएर छोसाङ उल खिरीगो छन्गेङुल फेवन, छोसाङ भनेको पुर्खाहरूलाई चाहिँ सम्झने र उहाँहरूलाई चाहिँ सम्मान प्रकट गर्ने एक किसिमको छन्थोङ जगिन भनेको परम्परागत ऐशिक है, स्मरण र सम्मान प्रकट गर्ने परम्परागत संस्कार हो भनेको छ। अब केलाई यो बारेमा व्याख्या गरेको छ भने थकथाम, थकथाम भनेको आशीर्वाद, छारे भनेको चाडबाडको बेलामा पितृ पूजा गरिन्छ त्यसलाई भन्छ छारे भन्छ, सेवे भनेको नयाँ वर्षमा गर्ने ढोग भयो, अनि संम्यो भनेको चाहिँ चिहानमा गएर समाधि स्थलमा गएर पूजापाठ गर्ने, आफ्नो पुर्खाहरूलाई सम्झने, सम्मान प्रकट गर्ने, उहाँलाई स्मरण गर्ने कुरा चाहिँ जनाउँछ है। एन्सर के हुन्छ? संम्यो हुन्छ। अब तपाईँलाई छारे र छेसाको बारेमा बुझाउनु मैले लेखेको छु। छारे भनेको चाहिँ के हो भन्नु भने चाडपर्वमा पुर्खा पितृको सम्झनामा गर्ने पितृ पूजालाई चाहिँ छारे भन्छ। मृत्यु भएको तिथिमा गर्ने पितृकालाई चाहिँ श्राद्ध भनिन्छ। जस्तो दसैँमा हामीले गर्ने 16 श्राद्ध जस्तो श्राद्ध चाहिँ छारे भयो, यो कोरियाको छुसक र सल्लाह जस्तो चाडबाडमा गरिन्छ। यो छेसा भनेको चाहिँ अन्य दिनमा मृत्यु भएको दिनको तिथिमिति, वर्ष वार्षिकी हुन्छ नि, वर्ष दिन पुगेको बेलामा गर्ने तिथिमितिमा गर्ने श्राद्धलाई चाहिँ छेसा भन्छ है। यो कुरोमा चाहिँ नझुक्किनु होला है त। यसको सही एन्सर के भयो त? यसको सही एन्सर हुन्छ 3 नम्बर संम्य। ल यसै गरी अब जाउँ हामी 18मा। 18मा चाहिँ के हुन्छ भने मोसे थियान सल्मिङ इन्निका मोसे थियान, एउटा मोसे एउटा सानो लेख लेखेको हुन्छ, त्यति धेरै लेखेन, लामो लेख्दैन, धेरै भए दुईटा अथवा तिनवटा लाइन है, अथवा एउटै लाइनमा पनि सक्न सक्छ, दुईटा लाइन तिनवटा लाइन भन्दा लामो हुँदैन। एक्जाममा क्वेसन एकदम छोटो क्वेसन आउँछ है। मेछिल छन बुथ ओन्सुका छाल आन्नावा छ। मेछिल छन बुथ भने केही दिन अगाडि, मेछिल छन् केही दिन अगाडिदेखि ओन्सुका छाल आन्नावा छ, ओन्सु भनेको तातो पानी चाहिँ छाल आन्नावा छ, राम्रो नआएर स्यावरल मथामिँदा, स्यावा भनेको नुहाइ धुवाइ गरेर चाहिँ म सकिनँ। अब यति मात्रै लेखेर त कुरो मिलेन नि त, अलिकति भूमिका त बाँध्नु पर्यो नि। खोरेस फान्जाङनिमका मालसम दुरेत्तनी, फान्जाङनिम भनेको लिडर, आफ्नो लिडरलाई चाहिँ मालसम दुरेत्तनी उहाँलाई कुरा राखेको थिएँ। इबन छुमारे यो विकेन्डमा चाहिँ ओन्सु सिसल भनेको तातो पानीको सुविधा चाहिँ कोछ्या जुन्दाको हास्यासम्म, कोछ्या जुन्दाको नुन्दाको हादा भनेको के भएको छ यो भिएसटीमा आचिम भए नुन नभए न्युन प्लस दागो हादा भनेको भनेर भन्नु, उहाँले चाहिँ म यो विकेन्डमा चाहिँ रिपेयर गरिदिन्छु भनेर भन्नुभएको छ भनेको छ। यति कुरा चाहिँ के को बारेमा लेखेको त? स्यावा सिसल खोजाङ, स्यावा सिसल भनेको नुहाइधुवाइ गर्ने सुविधाहरू चाहिँ खोजाङ भनेको बिग्रनु। स्यावा फाङफाङ आन्ने भनेको नुहाइधुवाइ गर्ने तरिकाको बारेमा जानकारी। स्यावा सिसल सल्छी भनेको स्यावा नुहाइधुवाइ गर्ने सुविधा, त्यो जुन साधन हो नि सुविधाहरू चाहिँ फिट गर्ने कुरा के छैन, बिग्रेको कुरा बनाउने भनेको छ। स्यावा सिसल छङ्सो भने सरसफाइ गर्ने भन्ने कुरा पनि मिलेन। के मिल्यो त? स्यावा सिसल खोजाङ, खोजाङ भने बिग्रेको छ भनेको है त। ल एन्सर हुन्छ 1 नम्बर। ल अनि त्यसपछि 19मा चाहिँ 19मा पनि यस्तै बक्स टाइपकै छ है। अब पहिलाको 20वटाको सेटमा चाहिँ यस्तै यस्तै टाइपको नि थियो, यस्तो खालको नि अब क्वेसन आउन सक्छ। अब हेरौँ है त्यहाँ के भनेको छ भने थाम फेवे थ्यान, फेउ भनेको टिकट छ, त्यो बारेमा सल्मिङ मान्नु गर्छन् महसिमिका भनेको छ। अब खिछा, खिछा भने एक्सप्रेस ट्रेन, एउटा केटिएक्स भन्ने छ, मुगुङवा भन्ने छ र सेमाउल, तीन किसिमको यहाँ खिछा भयो होइन। यो खोसोक एल्छा, यो दुईटा चाहिँ इल्वान एल्छा भनेर भन्छ है। अब केटिएक्स चाहिँ छुलबाल प्रस्थान गर्ने सौलबाट बिहान एदल्सी तोछाक कहाँ बुसानमा पुग्ने, कहिले कति बजे पुग्छ? एलसी सासिप छिलबुनमा पुग्छ। बिहान 8 बजे हिँडेर त्यो प्रस्थान गरेको केटिएक्स सौलमा चाहिँ सौलबाट बुसानमा चाहिँ 10 बजे पुग्छ। एमए यसको टिकट के छ? मेजिन बिक्री भइसक्यो भनेको, मेजिनको अर्थ हुन्छ टिकट बिक्री भइसकेको, अब हामीले टिकट काट्न पाइँदैन भनेको छ। योगुम कति छ? ओमान सामछन साम्बेको हुन्छ। अब यसै मुगुङा अर्को इल्वान छ, इल्वान चाहिँ सौलबाट एदल्सी इसिपुरमा प्रस्थान गर्छ। बुसानमा कहिले पुग्छ? थोसी सामसिप खुबन थोसी सामसिप खुबुनमा पुग्छ होइन, 4:39 2:39 पुग्छ। यो नि मेजिन, यो नि बिक्री भइसकेको छ, यसको टिकट हामीले पाइँदैन। यसको मूल्य कति छ? प्राइस यसकोभन्दा कम हुन्छ, इमान फाल्छन् साम्बेको छ, त्यो पनि हामीले टिकट काट्न पाइएन। अनि सेमाउल हो भने चाहिँ अर्को इल्वान एल्छा, सेमाउल चाहिँ कति बजे हिँड्छ सौलबाट? एदल्सी 700 पुनमा हिँड्छ। बुसानमा कहिले पुग्छ? हान्सी इसिप खुबुनमा पुग्छ, 1:29 बुसान पुग्छ। अनि एमेजोङ भनेको छ नि, हो यो बिक्री भइरहेको छ, अहिले तपाईँले गएर टिकट काट्न सक्नुहुन्छ भनेको, टिकट काट्न सकिन्छ, टिकट काटिरहेको छ भनेको यसको अर्थ। अनि पैसा कति हो? सामान छिल्बेको पर्यो। अब यसको आधारमा तल चारवटा अप्सन छ, अब हामी हेरौँ है त। केटिएक्स एल्छा नुन, केटिएक्स एल्छा है, अब हेरौँ है त। केटिएक्स एल्छा नुन एलसी सासिप छिलबुने सौल एस छुलबल हामीदा हो, सौलबाट प्रस्थान गर्ने हो केटिएक्स होइन, कति सौलबाट प्रस्थान गर्ने हो, तर 10:40 10:47मा हो होइन, 10:47 बुसान पुग्ने हो, यो मिलेन। मुगुङहा योगुम हागो सेमाउल योगमी थोङ्गिल, थोङ्गिल भनेको समान भनेको समान एउटै छ। मुगुङहाको टिकटको मूल्य र सेमाउलको टिकटको मूल्य थोङ्गिल बराबर छ, छ बराबर छैन है, यो भन्दा यो धेरै छ, यो पनि मिलेन। सेमाउल हो खिचा फ्योनुन आजिक एमे हाल्सु इसमिदा, सेमाउलो खिचा फ्योनुन, सेमाउलो खिचा फ्यो भनेको यो इल्बान एल्साको खिचा फ्यो ट्रेन टिकट चाहिँ आजिक अझै एमे हाल्सु इसमिदा भनेपछि एमे हाल्सु इसमिदा एमे जुङ भनेको छ, पर्फेक्ट, यो मिल्यो है त। अर्को छ मुगुङहा खिचा नुन सौल ए, सौरे भने सौलमा है, सौरे मुगुङहा हो एल्छा खिचा नुन सौरे यो 14 भने 2 बजे है, थोसी सामसी खु भने तोछा कामदा हो। मुगुङहा सौलमा पुग्ने हो, सौलबाट त प्रस्थान गर्ने बुसानमा पुग्ने हो, यो बुसानमा यहाँ बुसान लेखेको भए चाहिँ मिल्थ्यो, तर सौल लेखे मिलेन है। हो एन्सर के मिल्यो त भन्ला भने 3 नम्बर हेर्नु है त। 3 नम्बर के भनेको छ? सेमाउलो खिचा फेउनुन आजिक एमे हाल्सु इसमिदा। ओके, एन्सर भयो 3 नम्बर। अब यसरी हामी जाउँ अर्को नम्बरमा है। यो फाइनल, यो चाहिँ आउँछ नै आउँछ, यो पनि लामो आउँदैन, धेरै आए 4वटा लाइन नत्र भने 3वटा लाइन भन्दा बढी आउँदै आउँदैन है। जस्तै सेन्टेन्स हेरौँ है त, यहाँ कहाँसम्म छ भन्नुलाई भने यो त एउटै लामो रहेछ, यो एउटा सेन्टेन्स भयो।
अर्को यो भयो, यहाँ पनि तिनवटा रहेछ, सेन्टेन्स तिनवटा छ, तर एक्जाममा यस्तै तिनवटा हैन, यतिसम्म आउँछ। अप्सन मध्ये चाँडै यसो घुमाउने हो क्या, धेरै आउँदैन, लामो आउँदैन। वेगोगिन, अब हेर्नु है त के भनेको छ, नियमको खातिन गर्छु। वेगोगिनी थेहानमिगोगे खुसिबिल इसाङ। वेगोगिन भनेको हामी विदेशीहरू, थेहानमिगोक भनेको गणतन्त्र कोरियामा, खुसिबिल इसाङ भनेको 90 दिनभन्दा इसाङ भन्दा बढी, 90 दिनभन्दा बढी, छेरु हारेमेन भनेको बसोबास गर्ने हो भने कोरियामा 90 दिनभन्दा बढी, 90 दिनभन्दा बढी बसोबास गर्ने हो भने इप्को खु भनेको कोरिया प्रवेश गरेपछि, कोरिया इन्ट्री ल यो कोरियामा हामी प्रवेश गरेपछि खुसिबिल इने 90 दिनभित्र चाहिँ खनवाल छोरीको, खनवाल भनेको सम्बन्धित, आफू बसेको ठाउँको सम्बन्धित, छोरीको भनेको अध्यागमन अफिस, अध्यागमन अफिसको वेगोगिन खन्स भनेको विदेशी मामिला केन्द्रमा चाहिँ गएर वेगोगिन दुङ्रोक हेयामिदा भनेको विदेशी दर्ता गर्नुपर्छ। यदि 90 दिनभन्दा बढी बस्ने उद्देश्यले हामी कोरिया गएको छौँ भने कोरिया छिरेको दिनदेखि 90 दिनभित्र चाहिँ हामीले दर्ता गर्नुपर्छ। कहाँ गएर? यहाँ गएर खनवाल छोरीको वेगोगिन सामुसमा गएर वेगोगिन दुङ्रोक हेयामिदा दर्ता गर्नुपर्छ। दुङ्रोजुङ, दुङ्रोक भने आइडी कार्ड है, यो जुङ भने कार्ड है, जुङ भने के भयो कार्ड चाहिँ उनेङ खेजवा खेसल भनेको बैंक एकाउन्ट खोल्न, तपाईँको कोरियामा बस्दाखेरि बैंक एकाउन्ट खोल्नु पर्यो, पैसा कारोबार गर्नु पर्यो नि, बैंक एकाउन्ट खोल्नु पर्यो। हिउँदे फोन खेथोङ भनेको मोबाइल फोन लिनु पर्यो, मोबाइल फोन जोड्नु पर्यो, तपाईँले मोबाइल फोनको सुविधा लिनु पर्यो, लाइन लिनु पर्यो। हिउँदेसम्म खेथोङ भनेको मोबाइल फोनको लाइन लिने होइन। छुग खेयाक भनेको बसोबास, घरमा बस्नु पर्यो नि त्यहाँ त होइन, कोठा लिनु पर्यो नि। हामी 90 दिनभन्दा बढी बस्ने भनेपछि त हामी कुनै ठाउँमा घर लिनु पर्यो, कोठा लिनु पर्यो, त्यहाँ कोठाको बसोबासको एग्रिमेन्ट गर्नु पर्यो आदि ठाउँमा चाहिँ सिनमुन्जुङरो भनेको आइडी कार्डको रूपमा चाहिँ साइङ अल्सिसमिदा भनेको प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो नि? वेगोगिनी थ्यानमिगोगे खुसिबिल इसाङ छेरु हारेमेन इप्को खु खुसिबिल इने खनवाल छोरीको वेगोगिन खन्स एस वेगोगिन दुङरोल हेया हाम्य दुङरोजुङ चाहिँ उनेङ खेजवा खेसल बैंक एकाउन्ट खोल्नको लागि हिउँदेसम्म खेतोङ मोबाइल, हिउँदेसम्म खेतोङ मोबाइल फोनको लाइन लिनको लागि, छुग खेयाक भनेको बसोबासको एग्रिमेन्ट गर्नको लागि आदि ठाउँमा चाहिँ सिनमुन्जुङरो भनेको आइडी कार्डको रूपमा चाहिँ साइङ अल्सिसुन्दा भनेको प्रयोग गर्न सकिन्छ। दुङरोक सी, दुङरो दर्ता गर्ने, अब एउटा सेन्टेन्स भयो। अर्को दुङरोक सी भनेको दर्ता गर्ने बेलामा फिरिहान शरीर छुनबिहाको आवश्यक पर्ने डकुमेन्ट चाहिँ तयारी गरेर हाई कोरिया भनेको हाई कोरिया भनेको हाई कोरिया भन्ने वेबसाइट हो, इमिग्रेसन वेबसाइट हो। Hi Korea home page, yes home page भन्ने बुझ्नुभयो नि, वेबसाइटबाट चाहिँ फाङमुन एयाक भनेको अपोइन्टमेन्टको एग्रिमेन्ट गर्ने कि डेट लिने, म यो डेटमा यसरी म आउँदैछु भनेर तपाईँले अपोइन्टमेन्ट लिनु पर्यो नि, डेट लिनु पर्यो नि, हो त्यसलाई भन्छ फाङमुन एयाक हो। ख्वान्स एस सिन्छङ हाम्निदा होइन, गरिसकेपछि ख्वान्स एस भनेको त्यहाँ गएर चाहिँ सिन्छङ हाम्निदा भनेको निवेदन दिन्छ, त्यो अफिसमा गएर चाहिँ तपाईँ निवेदन दिनुपर्छ। दुङरोक हाजी आनुमेन, यदि दुङरोक हाजी आनुमेन भने तपाईँले दर्ता गर्नु भएन भने, विदेशी दर्ता गर्नु भएन भने फुलथप छेर्यु भनेको अवैधानिक बसाइको रूपमा, अवैधानिक बसाइ, इलिगल भन्छ, इलिगल बसाइको रूपमा चाहिँ छबल थेल्सु इस्मे, छबल भनेको जरिवाना पनि हुनसक्छ। र कुक्छक इना एकोन फेनग्याङ, कुक्छक भनेको राष्ट्रियता, कुक्चक भनेको कुक्चक भनेको राष्ट्रियता, तपाईँ यहाँबाट कोरिया गइसकेपछि नेपालको नागरिकता त्यागेर कोरियन नेसनल लिन पाउनु पर्ने अवस्था लिन पनि सक्नुहुन्छ। तपाईँ इपिएसबाट जानुभयो, E9मा गएर 2-4 वर्ष बसेपछि तपाईँले E7 बनाउन सक्नुहुन्छ, अनि E7 4 बनाउन सक्नुहुन्छ, अनि F2 बनाउन सक्नुहुन्छ, F5 visa बनाउन सक्नुहुन्छ, यी विभिन्न भिसा लिन सक्नुहुन्छ होइन। हो त्यसरी तपाईँको लिँदै लिँदै गएर कुक्छक भनेर राष्ट्रियता नै चेन्ज गर्नु, नेपाली नै चेन्ज गरेर तपाईँले कोरियन नागरिक हुनुभयो भने, अथवा एकोन फेनग्याङसी भनेको पासपोर्ट चेन्ज गर्नुभयो भने, हाम्रो पासपोर्टको भ्यालिड सकेपछि नयाँ पासपोर्ट बनाउनु पर्छ नि, हो त्यो पासपोर्ट नयाँ बनाउनु बित्तिकै त्यसको के हुन्छ, एक्सपायर, त्यो के भन्छ पासपोर्ट नम्बर चेन्ज हुन्छ। हो यसरी पासपोर्ट नम्बर चेन्ज भयो भने, राष्ट्रियता नै चेन्ज भयो भने चाहिँ सिबोइल इने 15 दिनभित्र चाहिँ फेनग्याङ सिन्गो भनेको परिवर्तनको उजुरी चाहिँ फिराइँदा आवश्यक पर्छ है। यति कुरो चाहिँ यो लङ क्वेसनमा प्याराग्राफमा लेखेको छ। अब यसको आधारमा तल हेरौँ है त। वेगोगिन खुसिबिल इसाङ छेरु हेदो दुङरोगी फिरो हामीदा, दुङनोक भनेको दर्ता, दुङनोक हाल्सु अप्समिदा हाल फिरोको अप्ता दर्ता गर्न आवश्यक छैन। खुसिबिल इसाङ छेरु हेदो 90 दिनभन्दा बढी, 90 दिनभन्दा बढी बसे पनि दुङनोक हेदो दुङनोक हाल फिरोको अप्ता दर्ता गर्न आवश्यक छैन, छ नि आवश्यक, किन नहुने, मिलेन। खुक्चकिना एकोनी फेनगिङ थेदो 국적 भने राष्ट्रियता र 여권 भनेको पासपोर्ट चाहिँ 변경되어도 परिवर्तन भए तापनि 신고할 필요가 없어। उजुरी गर्न आवश्यक छैन भने सिन्गो फिरामिदा भनेको छ, यो नि मिलेन। 외국인 등록증은 신분증으로 다양한 용도로 사용할 수 있다। 외국인 등록증 भनेको विदेशी आइडी कार्ड चाहिँ 신분증으로 भनेको परिचय पत्रको रूपमा, तपाईको आइडी कार्डको रूपमा चाहिँ 다양한 용도로 भने विभिन्न किसिमको प्रयोगमा चाहिँ 사용할 수 있다 प्रयोग गर्न सकिन्छ नि। यी खेजुवा, उनेङ खेजुवा, हिउदे, फोन, छुग, खेयाक जस्ता विभिन्न सेक्टरमा प्रयोग गर्न सकिन्छ। 등록하지 않아도 불법 체류로 간주 되지 않는다। 등록 되지 않아도 भनेको दर्ता नगरे पनि, 불법 체류로 भनेको अवैधानिक रूपमा, 간주 되지 않다 भनेको मान्यता हुँदैन, अवैधानिक मान्य हुँदैन, वैधानिक नै हुन्छ भन्न खोजेको यसको होइन नि। ए 등록하지 않으면 불법 체류로 처벌 받을 수 있으면 भन्छ। 불법 체류 हुन्छ, इलिगल हुन्छ। 불법 भनेको इलिगल, इलिगल भन्छ नि, इलिगल। यहाँ चाहिँ इलिगल हुँदैन भनेको छ। यहाँ 불법 체류로 간주 되지 않는다 भनेको छ। खान्छु थेजी आनन्दा भनेको मान्यता हुँदैन भनेको होइन 불법 체류। अब के भयो त एन्सर भन्नुलाई भने 외국인 등록증 신분증으로 다양한 용도로 사용할 수 있다। यो आइडी कार्ड भनेको कोरिया गएको हामी इपिएसबाट हामी जान्छौँ नि, इपिएसबाट हामी गएको दिनदेखि हिसाब गर्दै गएर 90 दिनभित्र 3 महिनाभित्र चाहिँ दर्ता गरिसक्नुपर्छ। यो कार्ड भएपछि नेपालमा हुँदाखेरि नागरिकता जस्तै हो। कोरियामा तपाईँ 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष जति बस्नुहोस् न, एउटा कार्ड दिन्छ। नेपालमा नै एउटा हामीले नागरिकता लिएर आउँछौँ। एकाउन्ट खोल्न गए पनि नागरिकता चाहिन्छ, मोबाइल फोन लिए पनि नागरिकता चाहिन्छ। त्यस्तै कोरियामा पनि जुनसुकै सरकारी काम गर्न परे पनि हामीलाई आइडी कार्ड चाहिन्छ। हो, त्यो आइडी कार्ड दर्ता गर्ने कुराको बारेमा यहाँ छ। यो बुकको 57 58तिर कता छ है, यो च्याप्टर राम्रोसँग यसलाई तयारी गर्नु होला। यसै गरी आज चाहिँ हामीले तपाईँहरूलाई खुल्दुली भएको नयाँ मोडेल भन्नुहुन्थ्यो नि, यस्तै टाइप के छ त नयाँ मोडेल? केही पनि छैन। छ केही जस्तो लाग्यो तपाईँलाई? केही पनि छैन। यो सिम्पल हो है, यस्तै टाइपको क्वेसन आउने, यो सिम्पल, साधारण सिम्पल भन्दा सिम्पल क्वेसन आउँछ यो भयो। र लिसनिङको चाहिँ तपाईँको मैले यसमा राखेको छैन। लिसनिङको चाहिँ के छ भन्नुलाई भने अप्सन यहाँभन्दा अगाडिकोमा मलाई शङ्का त लागेको थियो, किनभने त्यहाँ भनेको पनि छ, बोलेको पनि छ, अनि त्यो लेखेको कुरो बोलेको पनि छ क्या। अब यहाँ कुनै कुरो भन्छ अनि अप्सन छ नि, अप्सन पनि भन्ने, अप्सन पनि लेख्ने। अब भनेको कुरो कसले सुन्छ त? यहाँ यसले यतापट्टि क्वेसन सुनेर अनि ढ्याक्कै यहाँ पढेर एन्सर दिए भइहाल्थ्यो नि हामीले, हो। तर यसमा चाहिँ परिवर्तन हुन्छ होला है भन्ने सोच बनिराखेको हो। त्यही अनुसार एउटा चाहिँ चेन्ज भएको आएको छ। कस्तो कति आउँछ, कतिवटा क्वेसन आउँछ भन्ने कुरा मात्रै हो त्यो है। एउटा कुरो भन्छ अनि यता पनि भन्ने हो, लेख्दैन भनेपछि तपाईँले पहिला के गर्नु पर्यो, यता लिसनिङ चाहिँ क्लियर सुन्नु पर्यो, क्वेसन चाहिँ सुन्नु पर्यो, अनि अप्सन पनि राम्रोसँग सुन्नु पर्यो। अब अप्सन सुन्दै गएको क्वेसन के भनेको थियो, के भनेको थियो भने याद गर्न सक्नुभयो भने त कुरो बिग्रियो नि त। क्वेसन क्लियर सुन्नु पर्यो, एकदमै ध्यान दिएर सुन्नु पर्यो। अप्सन पनि यसको एन्सर कुन हुन्छ भन्ने कुरो अब भनेन सुनेन हामीले थाहा पाइन्छ, लेखेको कुरा भए पढेर थाहा पाइन्थ्यो। अनि एकचोटि भनेपछि उसले भनिसकेपछि पढेर चारवटा अप्सन लेखेको कुरो पढेर चाहिँ एन्सर दिन सकिन्थ्यो। अब पढ्न पाइएन, पढ्न पाएपछि यहाँ क्लिक गरेर सुन्न पर्यो, सुन्दाखेरि त होइन अलिक कन्फ्युजन हुनसक्छ नि त। त्यस कारण चाहिँ यसलाई विशेष ध्यान दिनु। लिसनिङको त्यो भयो, रिडिङको अब यस्तै सिम्पलै छ है त। ल, आज हामीले यो 15 सेट गऱ्यौँ। फेरि यसै गरी तपाईँहरूलाई अरू अरू सेट पनि पस्काउँदै जान्छु। तपाईँले हेरेर आफूलाई कन्फ्युजन लागेको कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, मलाई प्रत्यक्ष पनि मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। यहाँहरू सबैको दिन शुभ रहोस्। आउँदै गरेको परीक्षाको यहाँहरूको लागि अग्रिम शुभकामना। Bye bye.